एकदम हामी 100% नै मेडल लिएर आउँछौँ, तर कुन मेडल हुन्छ भन्ने थाहा छैन अहिले नै। अब गेममा उतै उत्रेपछि थाहा हुन्छ। हाम्रो पनि अहिले टिम चाहिँ बलियो छ, फेरि उता पनि बलियो भए चाहिँ अलिक गाह्रै हुन्छ। अनि जे होस् हाम्रो मेडल चाहिँ फिक्स हो सर, खाली आउँदैनौँ हामी हजुरहरूलाई निराशा चाहिँ बनाउँदैनौँ। हामीले चाहिँ मिसन 26कै ट्रेनिङमा हामी आबद्धै थियौँ सबै खेलाडी। अनि त्यो चाहिँ हामीले 8 महिनाको ट्रेनिङ हो हाम्रो। अनि बिचमा 1-2 दिन हामीले एसियन च्याम्पियनसिप खेलेर 2-4 दिन हामीले रेस्ट गरेको थियौँ। ती 2-4 दिनको रेस्ट मात्र हो, अनि बाँकी हामीले कन्टिन्यू ट्रेनिङ गरिरहेको थियौँ। अनि त्यो चाहिँ हामी चाहिँ एकदम बलियो चाहिँ हामी इन्डियालाई ठान्छौँ, अरू चाहिँ हाम्रो एभरेजमा छौँ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको हाम्रो ट्रेनिङ हेरिकन हिजोको दिनमा इरान पनि बलियो थियो, ताइपे पनि बलियो थियो, चाइनिज ताइपे। तर अहिलेको हाम्रो यो नयाँ टिम र यो सिनियर र जुनियरको दुईवटा कम्बो मिलाएर हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो एकदम हामी इन्डियापछि हामी नै छौँ जस्तो लाग्छ।
हामी 8 महिनादेखि प्रशिक्षणमै छौँ, ट्रेनिङ हाम्रो एभरेजमै छ होइन। मेडल चाहिँ अब त्यो चारवटा टिमहरूमा हामीहरूको जुन अब तपाईँको क्वालिफाइड जुन राउन्ड हुन्छ नि हाम्रो, त्यो के भन्छन् लिग भन्दा पनि माथिको त्यो क्वार्टर फाइनल होइन, क्वार्टर फाइनल हामी पुगिसकेपछि उताबाट आउने टिमहरूमा जस्तै इन्डिया हाम्रो क्वार्टर फाइनलमा पऱ्यो, हामी पुल सेकेन्ड भयो भनेपछि हामीहरूलाई माथि उक्लिन गाह्रो हुन्छ, च्यालेन्ज पनि छ त्यसमा। अब हामी माथि पनि उक्लिन सक्छौँ होइन, तर अन्य इन्डियाभन्दा बाहेक अन्य देशहरू पर्छन् भने हामीहरू चाहिँ माथि मेडलको लागि माथि उक्लिने चाहिँ एकदम सम्भावना बढी नै छ हाम्रो।